आउनुहोस्, हामी आजको वचनतर्फ जानेछौँ। आजको वचनको शीर्षक छ दुःख, कष्ट र सतावटहरू। दुःख, कष्ट र सतावटहरू हाम्रो आशिष र सफलताका भागहरू हुन्। क्रिस्चियन जीवनमा दुःखहरू आउँछन्, कष्टहरू आउँछन्, सतावटहरू आउँछन्, भनाइहरू आउँछन्, समस्याहरू आउँछन्, चुनौतीहरू आउँछन्। तर ती सबै कुराहरू के को लागि रहेछ? तपाईँ र मलाई परमेश्वरले आशिष दिनको लागि, तपाईँ र मलाई अझै सफल तुल्याउनको लागि, तपाईँ र मलाई माथि लानको लागि रहेछन्। प्रियहरू, यो कुरा धेरैचोटि मानिसहरूले बुझेको हुँदैन। वास्तविक रूपमा हाम्रो जीवनमा आउने दुःखहरू, कष्टहरू, समस्याहरू, चुनौतीहरू चाहिँ वास्तवमा परमेश्वरले तपाईँ र मलाई सफल तुल्याउन चाहनुहुन्छ, आशिष तुल्याउन चाहनुहुन्छ, अगाडि बढाउन चाहनुहुन्छ भने हाम्रो जीवनमा समस्याहरू आउँछन्, हाम्रो जीवनमा सङ्कटहरू आउँछन्। तपाईँहरू मत्तीको 5 अध्यायमा 10 देखि 12 पदसम्म म पढ्नेछु। यहाँ यसरी लेखिएको छ, हेर्नुहोस्। धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको। फेरि पढौँ, धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको। जो धार्मिकताको निम्ति, परमेश्वरको निम्ति सताइन्छ, सत्यमा हिँड्दा सताइन्छ, त्यसको निम्ति स्वर्गको राज्य चाहिँ कसको रहेछ? ती व्यक्तिहरूको रहेछ। प्रियहरू, कति आशिषको कुरा। धन्य हो तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन्, झुटा बोलेर तिमीहरूका विरुद्ध सब किसिमका खराब कुरा भन्नेछन्, तब रमाओ। परमेश्वरको वचनले भन्छ, जब तपाईँ र मेरो जीवनमा सतावटहरू आउँछ, सङ्कटहरू आउँछ, मानिसहरूले हाम्रो विरुद्धमा नाना थरी भन्छन् अनि हामीलाई दुःख दिने चेष्टा गर्छन्, विभिन्न भनाइहरू आउँछ, सतावटहरू आउँछ, दुःखहरू आउँछ। यहाँ प्रभुले भन्नुभयो, मेरो खातिर, मेरो खातिर, येशूको खातिर, येशूको खातिर, येशूको खातिर जब तपाईँ र म दुःख भोग्छौँ, यहाँ प्रभुको वचनले भन्छ धन्य हुन् तिनीहरू। ती व्यक्तिलाई चाहिँ परमेश्वरले धन्यको भन्नुहुन्छ। जब मानिसहरूले मेरो खातिर, संसारका मानिसहरूले यानि कि येशूको खातिर, येशूको नाम लिएको कारणले, येशूको सुसमाचार प्रचार गरेको कारणले, उहाँको सेवा गरेको कारणले, उहाँमा इमान्दारितामा जिएको कारणले, उहाँमा हिँडेको कारणले, साक्षी दिएको कारणले, गवाही दिएको कारणले, उहाँको प्रशंसा गरेको कारणले, येशूको साथमा जिएको कारणले, उहाँलाई आदर महिमा प्रशंसा दिएको कारणले, येशूको बारेमा बोलेको कारणले, येशूको राज्यको बारेमा, परमेश्वरको राज्यको विषयमा घोषणा गरेको कारणले यदि मानिसहरूले तपाईँ र मलाई सताउँछन्, निन्दा गर्छन्, खेदो गर्छन्, कुरा काट्छन्, दुःख दिन्छन्, झुटा कुरा बोलेर अभियोग लगाउँछन्, विभिन्न प्रकारको समस्यामा पार्छन् भने परमेश्वरको वचनले भन्छ तब रमाओ 12 पदमा, र अत्यन्तै खुसी हो, किनभने स्वर्गको राज्यमा, स्वर्गमा तिमीहरूको इनाम के छ? ठुलो हुनेछ। परमेश्वरको वचनले के भन्छ? जब सताइन्छ, जब दुःख हुन्छ, जब कष्ट आउँछ, जब समस्या भोग्छ, त्यसले तपाईँ र मेरो जीवनमा इनाम लिएर आउँछ, आशिषहरू लिएर आउँछ, परमेश्वरको अनुग्रह लिएर आउँछ, उहाँको कृपा लिएर आउँछ, उहाँको सुरक्षा लिएर आउँछ र उहाँले हाम्रो जीवनमा अद्भुत कृपा राख्नुहुन्छ प्रियहरू। त्यसैले परमेश्वरमा आउने दुःख कष्टहरूलाई हामीले सहज रूपमा स्वीकार गर्नुपर्छ र परमेश्वरको वचनले भन्छ त्यो कुरामा रमाओ। यहाँ प्रभुले बताउनुहुन्छ 12 पदको तल्लो खण्डमा, किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई पनि तिनीहरूले सताएका थिए। बाइबलमा हेर्नुभयो भने पुरानो नियममा हेर्नुहोस् या नयाँ नियममा हेर्नुहोस्, त्यहाँ परमेश्वरलाई पछ्याउँदा, सुसमाचार सुनाउँदा, मानिसहरूलाई प्रभुको राज्य बारेमा बताउँदा, परमेश्वरको सेवा गर्दा त्यहाँ सबै ठाउँमा सजिलो भएको तपाईँले पाउनुहुन्न। धेरै कठिनाइहरू भएको, धेरै चुनौतीहरू आएको, त्यहाँ अगमवक्ताहरूलाई पनि विभिन्न प्रकारले दुःख दिएको, इनारमा हालेको, उनीहरूलाई पिटिएको, उनीहरूलाई गाली गलौज गरिएको, उनीहरूलाई विभिन्न प्रकारको यातना दिएको उदाहरण हामी पाउँछौँ पुरानो नियममा पनि र नयाँ नियममा पनि। परमेश्वरका दासहरूलाई, उहाँका चेलाहरूलाई, प्रेरितहरूलाई, अगमवक्ताहरूलाई, परमेश्वरका सेवकहरूलाई, सुसमाचार प्रचारकहरूलाई विभिन्न प्रकारको यातना दिएको, दुःख दिएको, विभिन्न प्रकारको भनाइ खानु परेको, सतावट भएको हामी देख्छौँ। तर एउटा गजबको कुरा के छ भने ती सतावट पाएकाहरू, ती दुःख पाएकाहरू, ती चुनौती भोगेकाहरू, त्यहाँ प्रभुको निम्ति निन्दित भएकाहरू, येशूको नाममा दुःख पाएकाहरू, खेदो सताइएकाहरू, ती व्यक्तिहरूलाई चाहिँ परमेश्वरले जहिले पनि जयवन्तको जीवन दिनुभयो, आशिष तुल्याउनु भयो। तिनीहरूको जीवनमा परमेश्वरले अपार कृपा ल्याउनु भयो। यहाँ मात्र होइन, लेखिएको छ उनीहरूको लागि स्वर्गमा पनि परमेश्वरले अथाह इनामहरू राखिदिनु भएको छ र परमेश्वरले उनीहरूलाई प्रशस्त आशिष दिनुहुन्छ प्रियहरू। त्यसैले हाम्रो जीवनमा, क्रिस्चियन जीवनमा विभिन्न प्रकारको सतावटहरू आउँछन्, चुनौतीहरू आउँछन् प्रियहरू, अप्ठ्यारोहरू आउँछन् प्रियहरू। तर त्यो बिचमा पनि हामी जब परमेश्वरको नाम लिने हिचकिचाउँदैनौँ, शर्माउँदैनौँ, येशूको बारेमा बोल्छौँ, येशूको राज्यको विषयमा घोषणा गर्छौँ, येशूको बारेमा प्रचार गर्छौँ, येशूलाई उचाल्छौँ, येशूको महिमा गर्छौँ, परमेश्वरले हाम्रो जीवनबाट अद्भुत काम गर्नुहुन्छ प्रियहरू, अद्भुत काम गर्नुहुन्छ। कतिचोटि तपाईँको जीवनमा पनि सतावटहरू होलान्, कतिचोटि कैयौँ विश्वासीहरू परिवारबाट सताइनुहुन्छ, आफ्नै परिवारका मानिसहरूले खेदो सतावट गर्ने गर्छन्। कतिचोटि आफन्तबाट, कहिलेकाहीँ तपाईँले हेर्नुभयो भने छिमेकीबाट, कहिलेकाहीँ समाजबाट, कहिलेकाहीँ देशबाट, विभिन्न परिस्थितिहरूबाट हाम्रो जीवनमा विभिन्न प्रकारको सतावटहरू, समस्याहरू, चुनौतीहरू, खेदोहरू, भनाइहरू, अपमानहरू हामीले कतिचोटि सहनु परेको हुन्छ। तर ती कुनै पनि कुरा व्यर्थ जाँदैन। जे मानिसहरूले हाम्रो अपमान गर्छन् ती व्यक्तिहरूले चाहिँ येशूको अपमान गरेका हुँदछन्। जुन व्यक्तिहरूले हामीलाई सतावट दिन्छन् ती व्यक्तिहरूले येशूको नामलाई सताएका हुन्छन्। त्यसैले ती सबै कुराको लेखा परमेश्वरले लिनुहुन्छ र प्रभुले नै त्यो कुराको जवाब दिनुहुन्छ र परमेश्वरले नै तपाईँ र मलाई कृपा गर्नुहुन्छ प्रियहरू, कृपा गर्नुहुन्छ। मानिसहरूले नाना थरीका कुराहरू भन्छन् क्रिस्चियन भएको कारणले, हामी त्यो देख्छौँ। यहाँ म तीनवटा कुरा तपाईँलाई देखाउँछु। तीनवटा सेवा वा काम गर्दा आउने सतावट र दुःख कष्टले हाम्रो जीवनमा अथाह आशिष र सफलता ल्याउँछ। तीनवटा कुराहरू म तपाईँलाई तीनवटा कुराहरू बताउँछु। यो तीनवटा काम वा सेवा गर्दा आउने सतावट र दुःख कष्टले हाम्रो जीवनमा अथाह र आशिष र सफलता ल्याउँछ। त्यसैले दुःख पर्यो, कष्ट पर्यो, यो पर्यो, त्यो पर्यो भनेर हामी चिन्तित हुनु पर्दैन। हो, गाह्रो हुन्छ, तर त्यसको बिचमा पनि जब हामी परमेश्वरको पक्षमा खडा हुन्छौँ, उहाँले काम गर्न सुरु गर्नुहुन्छ, किनकि उहाँ हाम्रो पक्षमा हुनुहुन्छ प्रियहरू। तर दुःख लाग्दो कुरा आजभोलि कैयौँ विश्वासीहरूको जीवनमा म देख्ने गर्छु, अलिकति समस्या आयो भने अनि परमेश्वरलाई त्यागिहाल्छ। घरमा अलिकति बुवा रिसाउनु भयो रे, आमा रिसाइन् रे, सबै खुसी भएर फुलमाला लाएर तपाईँलाई कसले प्रभुको राज्यमा आउनको लागि तपाईँलाई बाटो खोलिदिन्छ र? संसारमा त्यस्तो कोही व्यक्ति देख्नु भएको छ जसले फुलमाला लगाइदिएर एकदमै स्वागत गरेर तपाईँलाई प्रभुको राज्यमा जानको लागि ल तिमी इसाई भौ, परमेश्वरको राज्यमा जाऊ भनेर पठाएको? कसले पठाउँछ? त्यसरी कसैलाई पठाउँदैन, किनकि परमेश्वरको राज्य एउटा साँघुरो ढोकाभित्र पस्ने कुरा हो। त्यहाँ कठिनाई हुन्छन्, तर त्यो कठिनाई के छ, त्यसको ठुलो इनाम छ। जुन कुरामा तपाईँले म सङ्घर्ष गर्छौँ त्यसले उत्तम नतिजा ल्याउँछ। जुन कुरामा तपाईँले बढी परिश्रम गर्नुभएको छ, बढी दुःख उठाउनु भएको छ, बढी तपाईँले कष्ट सहनु भएको छ, त्यसको नतिजा पनि त्यही प्रकारले एकदमै ठुलो हुन्छ प्रियहरू। येशूलाई विश्वास गर्नु भनेको तपाईँ र मैले हामीले पापको क्षमा पाएका छौँ, अनन्त जीवन पाएका छौँ, उद्धार र मुक्ति पाएका छौँ। र परमेश्वरले तपाईँ र मेरो निम्ति स्वर्गको वैभव छोडेर येशू यस धरतीमा आउनुभयो र उहाँको जीवनलाई हेर्नुहोस् त, येशूको तुलनामा तपाईँ र मैले पाएको सतावट त केही पनि होइन प्रियहरू। येशू प्रभुले के पाउनुभयो? उहाँ स्वर्गको वैभव छोडेर यस धरतीमा आउनुभयो, यो पापी संसारमा आउनुभयो र तपाईँ र मेरो लागि उहाँले अपमान सहनुभयो, कष्ट सहनुभयो, उहाँले धुकाई कुटाई सहनुभयो, उहाँले यातना सहनुभयो र उहाँले आफैलाई तपाईँ र मेरो लागि अर्पण गर्नुभयो। उहाँ यहाँसम्म कि तपाईँ र मेरो पाप बोकेर क्रुसमा टाँगिनुभयो, मारिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा त्यो मृत्युलाई जितेर बौरी उठ्नुभयो। र फिलिप्पीको 2 अध्यायमा पढ्नुभयो भने लेखिएको छ, परमेश्वर पिताले उहाँलाई उहाँ सबैभन्दा तल होचिनुभयो र सबैभन्दा माथि जानुभयो र पिताको दाहिने हाततर्फ उहाँ विराजमान हुनुहुन्छ। आमेन। यो कसरी सम्भव भयो? उहाँले त्यो दुःख कष्ट सहनुभयो। यदि उहाँले दुःख कष्ट नसहेको भए, उहाँले त्यो यातना नसहेको भए, उहाँले हाम्रो निम्ति उहाँले कोर्राका चोटहरू नखाएको भए, उहाँ क्रुसमा नटाँगिएको भए यो कुरा उहाँले पाउनुहुने थिएन, उहाँको लागि यो हुन सक्ने थिएन। तर परमेश्वरले तपाईँ र मेरो लागि कति ठुलो दुःख उठाउनु भयो। त्यही कारणले क्रिस्चियन जीवनमा चुनौतीहरू आउँछन्, तर ती चुनौतीहरू के को लागि रहेछन्? तपाईँ र मेरो सफलताको लागि, तपाईँ र मेरो आशिषको लागि। तपाईँ र मेरो जीवनमा प्रभुले ठुलो काम गर्न चाहनुहुन्छ, ठुलो आशिषहरू ल्याउन चाहनुहुन्छ, ठुलो एउटा साक्षी बनाउन चाहनुहुन्छ, तपाईँ र मलाई गवाही बनाउन चाहनुहुन्छ र तपाईँ र मेरो जीवनबाट उहाँले अद्भुत कामहरू गर्न चाहँदै हुनुहुन्छ भने तपाईँ र मेरो जीवनमा विभिन्न प्रकारको परीक्षाहरू, सङ्कटहरू, समस्याहरू, भनाइहरू, अपमानहरू, खेदोहरू, सतावटहरू, यी कुराहरू आउँछन् र यी कुराहरू जब हामी पार गर्दै जान्छौँ, परमेश्वरले हामीलाई अझै अनुग्रह गर्नुहुन्छ र हाम्रो जीवनमा सफलता ल्याउनुहुन्छ। प्रियहरू, उहाँले कहिले पनि हामीले येशूको नाममा अनि गरेको कामहरू, सेवाहरू र तपाईँले मैले येशूको नामको कारणले पाएको खेदोहरू, सतावटहरूलाई उहाँले कहिले पनि व्यर्थमा जान दिनुहुन्न। ती सबै कुराको रेकर्ड परमेश्वरले राख्नुहुन्छ र उहाँले अद्भुत आशिषहरू उहाँले हामीलाई दिनुहुन्छ प्रियहरू। र म तपाईँलाई तीनवटा क्षेत्र बताउँछु। तीनवटा सेवा गर्दा, काम गर्दा आउने सतावट र दुःख कष्टले हाम्रो जीवनमा के ल्याउँछ? आशिषहरू ल्याउँछ। पहिलो कुरा हो सुसमाचार प्रचार गर्दा। सुसमाचार प्रचार गर्दा त्यहाँ खेदोहरू आउँछन्, सतावटहरू आउँछन्। त्यहाँ तपाईँले प्रेरितको 5 अध्यायमा पढ्नुभयो भने पाउनुहुन्छ। 5 अध्याय तपाईँले घरमा गएर पुरै पढ्न सक्नुहुन्छ, तर म पुरै पढ्दिनँ, 40 पदबाट म पढिदिनेछु। यहाँ यसरी लेखेको छ, यहाँ चेलाहरूलाई त्यो समयका शासकहरूले निकै सतावट गरे। तपाईँले हेर्नुभयो भने त्यहाँ 5 अध्यायमा पढ्नुभयो भने त्यहाँ चेलाहरूको जीवनबाट परमेश्वरले अद्भुत कामहरू गर्न सुरु गर्नुभयो। उहाँले अचम्मको कामहरू गर्नुभयो। यहाँ चेलाहरू चाहिँ बाटोमा हिँड्दा, पत्रुस यूहन्नाहरू बाटोमा हिँड्दा पनि उनीहरूको छायाद्वारा पनि मानिसहरू निको हुने गर्थे र प्रभुले मण्डली एकदमै वृद्धि गराउनु भयो। त्यहाँ शक्तिशाली कामहरू भए, परमेश्वरको राज्य विस्तार भयो, प्रभुलाई आदर गर्ने काम भयो। र त्यो देखेर तपाईँले पढ्नुभयो भने यहाँ 17 पदमा लेखेको छ, त्यो समयका शासकहरू, शास्त्रीहरू, फरिसीहरू, सदुकी पन्थाका मानिसहरू एकदमै त्यहाँ लेखेको छ, उनीहरू डाहले भरिए। डाहले के भए? भरिए। उनीहरूलाई डाह लाग्यो, यो हो यिनीहरू येशूको नाम प्रचार हुँदैछ, येशूको नामको बढाइ हुँदैछ, मानिसहरू परमेश्वरको राज्यमा आउँदैछन् भन्ने कुरा उनीहरूले जब देखे उनीहरू डाहले भरिए, यसरी लेखेको छ प्रियहरू। त्यसपछि ती व्यक्तिहरूले येशू प्रभुलाई, यानि कि चेलाहरूलाई थुन्ने, दुःख दिने, येशूको बारेमा प्रचार नगर भन्ने, सतावट दिने, विभिन्न प्रकारको खेदोहरू गर्ने काम गरे। तर प्रभुले, परमेश्वरले आफ्ना दूतहरू पठाएर उनीहरूलाई त्यो जेलखानाबाट पनि निकालेर ल्याउनु भयो र पनि उनीहरू चुप लागेनन्। उनीहरू घर घरमा येशूको बारेमा प्रचार गर्न, सुसमाचार सुनाउन, परमेश्वरको राज्य विस्तार गर्न उनीहरू रोकिएनन्। उनीहरूले प्रचार गर्दै गए, सेवा गर्दै गए, प्रभुको महिमा गर्दै गए। त्यसपछि पनि ती व्यक्तिहरूले, त्यो समयका शासकहरूले, शास्त्री फरिसीहरूले अनि उनीहरूलाई के गरे? 40 पदबाट पढ्नुहोस् त। तब तिनीहरूले तिनका सल्लाह माने अनि तिनीहरूले प्रेरितहरूलाई भित्र बोलाएर पिटे। के गरे? चेलाहरूलाई भित्र बोलाएर पिटे। र त्यसपछि के भने? अब येशूको नाममा के गर्नु? नबोल्नु भन्ने आज्ञा दिए, तिनीहरूलाई छोडिदिए। अब येशूको नाममा बोल्यौ भने हामी तिमीहरूलाई अझै पिट्छौँ, अझै कुट्छौँ। अब येशूको बारेमा चुप लाग्नु, नबोल्नु। उनीहरूलाई यो प्रकारले चेलाहरूलाई भित्र बोलाएर पिटे। सुसमाचार प्रचार गरेको कारणले गर्दा, प्रभुको सन्देश सुनाएको कारणले गर्दा यी चेलाहरूले पिटाइ खाए। तब येशूको नाममा अपमान सहने योग्यका ठहरियौँ भन्ने कुरामा आनन्द मनाउँदै तिनीहरू सभाको उपस्थितिबाट निस्केर आए। अनि हरेक दिन तिनीहरूले मन्दिरमा घर घरमा गएर येशू नै ख्रीष्ट हुनुहुन्छ भनी सिकाउन र प्रचार गर्न छोडेनन्। उनीहरूले छोडेन। महासभाका मानिसहरूले, शासकहरूले, शास्त्री फरिसीहरूले, सदुकी पन्थाका मानिसहरूले आएर पिटे पनि, कुटे पनि, जतिसुकै यातना दिए पनि उनीहरूले येशूको बारेमा प्रचार गर्न छोडेन। बरु उनीहरू के भन्यो? येशूको नाममा अपमान सहने भयौँ, येशूको नाममा अलिकति पिटाइ भए पनि खायौँ, येशूको नाममा दुःख उठायौँ भनेर झन् आनन्दित भए, झन् खुसी भए, झन् रमाए, झन् परमेश्वरलाई धन्यवाद दिए र फेरि परमेश्वरको सेवा अझै बढ्ता गरिकन गरे। आमेन। आज तपाईँहरू म के गर्छौँ प्रियहरू? सतावटहरू आउँछन् प्रियहरू। मलाई याद छ, म धेरै कुरा त बताउन चाहन्न आफ्नो बारेमा, तर एउटा सानो घटना तपाईँलाई सुनाउँछु। जब हामी नयाँ नयाँ विश्वासी थियौँ, भर्खर प्रभुमा आएका थियौँ, अनि हाम्रो घर, हामी बस्ने हाम्रो घरको झ्यालमा, कोठाको झ्यालमा चाहिँ के थियो, हाम्रो बैठक कोठाको झ्यालमा चाहिँ अनि त्यहाँ केही ट्र्याक्सहरू राखेका थिए, अनि एक दिन हाम्रो आफन्त त्यहाँ आउनुभयो। उहाँ त्यो आफन्त उहाँ हामी कहाँ उहाँ बाध्यताले आउनुभएको, विशेष काम परेर आउनुभएको। उहाँलाई आउने इच्छा त सायद थियो थिएन, त्यो आफ्नै ठाउँमा छ, तर केही काम पर्यो हामी कहाँ आउनु पर्यो। उहाँ अहिले त रिटायर भइसक्नुभयो, तर त्यो समयमा उहाँ नाम म भन्दिनँ, तर नेपालको एउटा उच्च सरकारी ओहदामा बसेर सेवा गर्ने, काम गर्ने व्यक्ति हुनुहुन्थ्यो। एकदमै एजुकेटेड मान्छे, पढेको मान्छे, एकदमै राम्रो व्यक्ति संसारको लागि। अनि उहाँ आउनुभयो, उहाँ हाम्रो घरमा केही विशेष काम थियो, हाम्रो आफन्त भएको कारणले गर्दा उहाँ बस्नुभयो। त्यसपछि झ्यालमा उहाँले ट्याक्स देख्नुभयो, ट्याक्स एउटा लिनुभयो र उहाँले हामीलाई त्यो समयमा एउटा प्रश्न गर्नुभयो, यो बाँडेपछि कति पैसा पाइन्छ अरे? मलाई एकदमै अचम्म लाग्यो। यति धेरै उच्च ओहदामा काम गर्ने व्यक्ति, सरकारी नोकरीको एकदमै उच्च ओहदामा बसेर काम गर्ने व्यक्ति, एकदमै शिक्षित व्यक्ति, संसारको नजरमा एकदमै वरिष्ठ व्यक्ति, तर उहाँको मानसिकता चाहिँ कति सानो, कति सङ्कीर्ण। मान्छेले के सोध्छ, क्रिस्चियनहरूले चाहिँ अनि सुसमाचार प्रचार गरेर पैसा पाइन्छ अथवा पैसा दिन्छन्, यो दिन्छन्, त्यो दिन्छन्, अचम्मको कुरा गर्छ। क्रिस्चियन देख्दैमा पैसै देख्दा रहेछन्, अचम्म लाग्छ मलाई। अनि उहाँलाई मैले राम्रोसँग, छोटो तर मिठो राम्रोसँग जवाब दिएँ। उहाँलाई मैले भने, यो सुसमाचार प्रचार गर्ने ट्र्याक्स हो। यहाँ येशूको बारेमा, छोटकरीको बारेमा छोटकरीमा लेखेको छ, यो तपाईँको लागि पनि हो। र यो हामीलाई जुन परमेश्वरले उद्धार मुक्ति दिनुभयो, अनन्त जीवन दिनुभयो, पापको क्षमा दिनुभयो, त्यो अरूले पनि पाउन् भन्ने हेतुले हामी मानिसहरूलाई दिने गर्छौँ। यो पैसा पाउनको लागि गरिने कुनै खेती होइन, यो कुनै व्यापार होइन, यो कुनै व्यवसाय होइन। येशूको लागि पाउनु गर्वको कुरा हो। येशूलाई विश्वास गर्न पाउनु, हाम्रो पापहरू क्षमा हुनु, हामी श्रापबाट मुक्त हुनु गर्वको कुरा हो, आशिषको कुरा हो। आज धेरैचोटि मान्छेले यो कुरा बुझेको हुँदैन। आज हामी सुसमाचार प्रचार किन गर्छौँ? तपाईँ र मैले साक्षी किन दिन्छौँ? गवाही किन दिन्छौँ? किन येशूको बारेमा बोल्छौँ? कारण किनभने जुन उद्धार मुक्ति परमेश्वरले तपाईँ र मेरो लागि दिनुभयो, त्यो कुरा चाहिँ अरूले पनि पाउन्। यहाँ चेलाहरूले किन पिटाइ खाए, किन चोटहरू खाए, किन दुःख उठाए, किन कष्ट उठाए? किनकि त्यो कष्टको, त्यो दुःखको ठुलो इनाम छ। किनकि त्यहाँ परमेश्वरले जसरी हाम्रो निम्ति आफ्नो जीवन दिनुभयो, त्यही प्रकारले तपाईँ र मेरो दायित्व पनि बन्छ कि प्रभुको निम्ति केही गरौँ, उहाँको राज्य विस्तारमा केही गरौँ। किनकि सुसमाचार प्रचार गर्नु उहाँको आज्ञा हो। उहाँले भन्नुभयो, सारा संसारमा जाओ र सबै प्राणीहरूलाई सुसमाचार प्रचार गर। उहाँले सुसमाचार प्रचार गर्न उहाँ आफै पनि स्वर्गको वैभव छोडेर मानिसहरूको बीचमा सुसमाचार प्रचार गर्न आउनुभयो। र आज तपाईँ र मलाई पनि प्रभुले त्यही कुरा आह्वान गर्नुहुन्छ, ती मरेका आत्माहरूलाई बचाओ, रोगीहरूलाई निको पार, अन्धाहरूलाई देख्ने बनाओ र परमेश्वरको राज्य विस्तार गर। अनि त्यहाँ लेखेको छ, बिमारीहरूलाई निको पार, दुष्ट आत्मा लागेकालाई छुटकारा गराऊ। येशूको नाममा यी कुराहरू सम्भव छन् र परमेश्वरले त्यो काम हिजो पनि गर्नुभयो, आज पनि गरिराख्नु भएको छ र भोलि पनि गर्नुहुन्छ। र उहाँले यो काम गर्न, यो सेवा गर्न, सुसमाचार प्रचार गर्नको लागि आज तपाईँ र मलाई जिम्मा दिनुभएको छ। जब हामी सुसमाचार प्रचार गर्छौँ, परमेश्वरले हाम्रो जीवनमा अद्भुत कृपा ल्याउनुहुन्छ, उहाँले आशिषहरू ल्याउनुहुन्छ, उहाँले अनुग्रह गर्नुहुन्छ र हाम्रो लागि अथाह इनामहरू उहाँले राखिदिनु भएको हुन्छ। तर मान्छेले यो कुरा बुझ्दैन, मान्छेले बुझ्दैन। मान्छेले के सोच्छ, चर्च गएपछि अनि पैसा पाइन्छ अथवा सुसमाचार प्रचार गरेपछि दाम पाइन्छ, यो प्रकारले सोच्छ। यो एकदमै निकृष्ट, एकदमै घटिया सोच हो, यो एकदमै गलत सोच हो। अनि परमेश्वरको आशिषहरू उनीहरूले देख्दैन। प्रभुले कसरी आशिष दिनुहुन्छ? परमेश्वरले संसारको मेथड अनुसार काम गर्नुहुन्न, उहाँको काम गर्ने तरिका फरक छ। जब हामी उहाँको काम गर्ने तरिका बुझ्छौँ, तब परमेश्वरले हाम्रो कामहरूमा, हाम्रो व्यवसायहरूमा, हाम्रो स्वास्थ्यमा, हाम्रो जीवनमा, हाम्रो छोराछोरीमा, हाम्रो परिवारमा, हाम्रो खेतीपातीमा, हाम्रो हरेक क्षेत्रमा चौतर्फी परमेश्वरले आशिष दिनुहुन्छ र उहाँले हामीलाई अझै हिजोभन्दा आज, आजभन्दा भोलि आशिषित तुल्याउनुहुन्छ। आमेन। यो परमेश्वरको सुन्दर योजना हो प्रियहरू, सुन्दर योजना हो। त्यसैले आज धेरैचोटि हामीहरूलाई यो आरोप लगाइन्छ, क्रिस्चियनहरूलाई यो आरोप लगाउँछन्, क्रिस्चियन भएपछि त पैसा दिन्छन् रे, अथवा उनीहरूले सुसमाचार प्रचार गर्छन्, यति मान्छे लगेपछि यति पैसा पाइन्छ अरे भनेको नेटवर्कको बिजनेस जस्तो सोच्छन्। नेटवर्क गरेर यतिजनालाई मेम्बर बनायो, यतिजनालाई यस्तो गर्यो भने पैसा आउँछ होला। त्यहाँ झुटा शिक्षाहरू होलान्, विभिन्न प्रकारको बहकाउने क्रिस्चियनहरू होलान्, उनीहरूको विषयमा म कुरा गर्दिनँ। तर परमेश्वरलाई साँचो रूपमा पछ्याउनेहरूले आफ्नो हृदयदेखि आफूले पाएको उद्धार मुक्ति, आफूले पाएको छुटकारा, आफ्नो जीवनमा प्रभुले गर्नुभएको कामहरूको विषयमा अरूलाई घोषणा गर्छन्, बताउँछन् र अरूको जीवनमा पनि परमेश्वरको राज्य आओस् भन्ने चाहना राख्छन् र प्रार्थना गर्छन् प्रियहरू। र उनीहरूले हृदयदेखि गर्छन्, मनदेखि गर्छन्। तपाईँहरू कतिजना सुसमाचार प्रचार गर्नुहुन्छ, कतिजनाको जीवनमा प्रभुले काम गर्नुभएको छ, तपाईँलाई प्रभुले मृत्युको मुखबाट बचाएर निकाल्नु भएको छ। त्यो कुरा तपाईँले म के गर्छौँ, अरूलाई सुनाउँछौँ, कुनै पैसा पाउनको लागि होइन। यदि पैसा पाइन्छ कि भनेर गर्नु भएको छ भने त्यो धोका हो, त्यो नगर्दै राम्रो, नगर्दै राम्रो है। कसैले त्यो प्रकारले सोच्दै गरेको छ भने। त्यसैले एउटा कुरा के बुझ्नु पर्यो, तपाईँ र मेरो जीवनमा सुसमाचार प्रचार गर्दा चुनौतीहरू आउँछन्, समस्याहरू आउँछन्, तर तपाईँ र मेरो लागि सुसमाचार प्रचार गर्दा जतिसुकै चुनौती आए पनि तपाईँ र मैले पाएको उद्धार मुक्तिको बारेमा जब अरूलाई बताउँछौँ, परमेश्वरले हाम्रो जीवनबाट अद्भुत महिमा लिनुहुन्छ। उहाँ खुसी हुनुहुन्छ, उहाँको राज्यको घोषणा गरेकोमा र उहाँको महिमा गरेकोमा उहाँ खुसी हुनुहुन्छ। त्यहाँ सुसमाचार प्रचार गर्न विभिन्न ठाउँमा रोकावटहरू राज्यले ल्याउने नीति नियमहरूमा पनि अथवा सरकारले पनि विभेद गर्छ, सरकारले पनि सुसमाचार प्रचार गर्न हामीलाई रोक्छ। सुसमाचार प्रचार गर्नु भनेको कसैको धर्म परिवर्तन गर्नु होइन, किनकि क्रिस्चियनहरू कसैको धर्म परिवर्तन गर्दैनन्। तर हामी परमेश्वरको वचनमा कहीँ पनि अरूको धर्म परिवर्तन गर भनेर यहाँ कहीँ लेखिएको छैन। तर हामी के गर्छौँ, परमेश्वरको वचनले के भन्छ, मानिसहरूको हृदय परिवर्तन गर। हृदय परिवर्तन भनेको के? अधर्मबाट धार्मिकतामा, पापबाट सत्यतामा, धार्मिकतामा, अनि खराब बानीहरू, स्वभावहरू, चरित्रबाट अनि परमेश्वरको राज्यमा, त्यो शुद्धतामा, त्यो पवित्रतामा, त्यो परमेश्वरको महिमातर्फ मानिसहरूलाई डोर्याऊ। यो परमेश्वरसँगको सम्बन्ध हो, यो रिलेसनसिपको कुरा हो। जब हामी येशूलाई विश्वास गर्छौँ, हाम्रो परमेश्वरसँग हाम्रो सम्बन्ध हुन्छ। तब हामी उहाँको आराधना गर्छौँ, उहाँले हामीलाई कृपा गर्न सुरु गर्नुहुन्छ प्रियहरू, सुरु गर्नुहुन्छ। संसारमा विभिन्न धर्महरू छन् प्रियहरू, संसारमा अनेकौं धर्महरू छन्। येशू ख्रीष्ट कुनै धर्म स्थापित गर्न आउनु भएन, उहाँले मानिसहरूको जीवन परिवर्तन गर्न आउनुभयो। तपाईँ र मलाई पापको दलदलबाट निकाल्नको लागि आउनुभयो। तपाईँ र मलाई अधर्मबाट निकालेर त्यो धार्मिकतामा लानको लागि आउनुभयो। हामी जो नरकको भागीदार थियौँ, त्यो नरक शैतानको चङ्गुलमा थियौँ, पासोमा थियौँ, अन्धकारको शक्तिमा थियौँ, त्यो जकडिएकोबाट, त्यो अन्धकारको कुराहरूबाट तपाईँ र मलाई ज्योतिमा ल्याउन, परमेश्वरको राज्यमा ल्याउनको लागि उहाँ आउनुभयो र उहाँले आफ्नो जीवन दिनुभयो यसको लागि। आज त्यही प्रकारले तपाईँ र म पनि अरूको लागि जब हामी आफ्नो समय दिन्छौँ, सुसमाचार प्रचार गर्छौँ, अरूको निम्ति हामी आफ्नो जीवन दिन्छौँ, हामी प्रार्थना गर्छौँ, सुसमाचार प्रचार गर्छौँ र परमेश्वरले हाम्रो जीवनमा पनि अद्भुत कृपा गर्नुहुन्छ प्रियहरू। त्यसैले जुन काम येशूले सुरु गर्नुभयो त्यो काम गर्दा हामीमा चुनौतीहरू आउँछन्, अप्ठ्यारोहरू आउँछन्, तर हामी आत्तिनु पर्दैन, डराउनु पर्दैन, चुनौतीदेखि भाग्नु पर्दैन। यी कुराहरू हिजो पनि आएका थिए, भोलि पनि आउँछन्, तर यी सबै कुराले हाम्रो भलाइ नै गर्छ, हाम्रो जीवनमा आशिष नै ल्याउँछ, हाम्रो जीवनमा कालान्तरमा उन्नति नै ल्याउँछ। आमेन। दोस्रो कुरा चाहिँ असल काम गर्दा, असल काम गर्दा यहाँ तपाईँले हेर्नुभयो भने पत्रुसको पुस्तकमा आउनुभयो भने म पढिदिनेछु। पत्रुस 1 अनि पत्रुस पहिलो पत्रुस 2 को 19 देखि पढ्नेछु। परमेश्वरलाई सम्झेर कुनै मानिसले अन्यायपूर्ण कष्ट सहन्छ भने त्यो परमेश्वरमा प्रशंसनीय छ। प्रभुलाई सम्झेको कारणले, कसैले हामी येशूलाई मानेको कारणले, येशूलाई महिमा दिएको कारणले, परमेश्वरको राज्य विस्तार गरेको कारणले, हामी इसाई बनेको कारणले अथवा येशूलाई विश्वास गरेको कारणले हाम्रो जीवनमा कसैले दुःख ल्याउँछ, कष्ट ल्याउँछ, अन्यायपूर्ण, अन्यायपूर्ण व्यवहार गर्छ भने, यहाँ लेखेको छ, परमेश्वरलाई सम्झेर कुनै मानिसले अन्यायपूर्ण कष्ट सहन्छ भने त्यो परमेश्वरमा प्रशंसनीय छ। किनभने तिमीहरूले खराब काम गरेर कुटाइ खाँदा धैर्यसँग सह्यौ भने यसमा ठुलो कुरा के छ र? तर तिमीहरूले असल गरेर पनि दुःख भोग्नु पर्दा धैर्यसँग सहन्छौ भने यो परमेश्वरमा ग्रहणयोग्य हुन्छ। कुनै गल्ती गर्यो भने, कुनै नराम्रो गर्यो भने थुकाइ पिटाइ खानु, गलत अथवा भनाइ खानु त्यो ठिकै कुरा हो। तर तपाईँहरूमा असल गर्दा पनि, राम्रो गर्दा पनि, इमान्दारीपूर्वक काम गर्दा पनि, राम्रो गर्दा पनि, भलाइ चिताउँदा पनि, अरूलाई राम्रो बोल्दा पनि, राम्रोसँग तपाईँ काम गर्ने ठाउँमा राम्रो काम गर्दा अथवा तपाईँ बस्ने ठाउँमा राम्रै व्यवहार गर्दा पनि यदि तपाईँको जीवनमा दुःखहरू आयो, कष्टहरू आयो, अथवा तपाईँलाई कामबाट कसैले निकालिदियो, कोठाबाट निकालिदियो, अथवा कुनै क्षेत्रमा तपाईँको जीवनमा समस्याहरू ल्यायो भने तपाईँले राम्रो गर्दा गर्दै पनि तपाईँको जीवनमा समस्या आयो भने के भन्छ परमेश्वरको वचनले? त्यो असल काम गरेर पनि दुःख भोग्नुपर्छ भने के लेखेको छ? त्यो परमेश्वरमा के हुने रहेछ? ग्रहणयोग्य हुने रहेछ। प्रभुमा असल काम गर्दा गर्दै पनि तपाईँ मान्नुहोस् कि कुनै कम्पनीमा हुनुहुन्छ, कुनै काममा हुनुहुन्छ, कुनै सरकारी ओहदामा हुनुहुन्छ अथवा कुनै व्यवसायमा हुनुहुन्छ, कुनै क्षेत्रमा हुनुहुन्छ, तर तपाईँ इमान्दारीपूर्वक काम गर्नुहुन्छ, तपाईँ असल हुनुहुन्छ, तपाईँले कसैलाई दायाँ बायाँ गर्नुहुन्न, तपाईँले सबै कुरा राम्रो गरिराख्नु भएको छ, तर त्यसको बावजुद पनि तपाईँलाई इसाई भएको कारणले, परमेश्वरलाई विश्वास गरेको कारणले कसैले तपाईँको अपमान गर्छ, खेदो गर्छ, तपाईँलाई विभिन्न प्रकारको झुटा आरोपहरू लाएर तपाईँलाई कामबाट निकाल्छ अथवा जे गर्छ, जे दुःख तपाईँले भोग्नुहुन्छ त्यो परमेश्वरमा ग्रहणयोग्य हुँदो रहेछ प्रियहरू। त्यो कुरा चाहिँ प्रभुले देख्नुहुन्छ। यसको अर्थ हो परमेश्वरले तपाईँलाई नदेख्नु भएको होइन, तपाईँले पाएको दुःख, कष्ट, समस्या, चुनौती प्रभुले देख्नु भएको हुन्छ, देख्नु भएको हुन्छ प्रियहरू। त्यसैले तपाईँहरूमा होसियार हुनुपर्छ। इसाईहरू जहिले पनि इमान्दार हुनुपर्छ, विश्वासयोग्य हुनुपर्छ, छलछाम गर्नु हुँदैन। हामीले गएको तालिममा पनि इमान्दारिता सम्बन्धी हेरेका थियौँ र परमेश्वर तपाईँ र मलाई हरेक क्षेत्रमा इमान्दार भएको चाहनुहुन्छ। तपाईँहरूमा इमान्दार हुँदा, असल काम गर्दा, विश्वासयोग्य भएर रहँदा, जिउँदा, सेवा गर्दा अथवा जे गर्दा पनि कुनै कुरामा चुनौती आयो र हामीलाई त्यहाँ खेदो सतावटहरू आयो भने त्यो कुरा चाहिँ प्रभुले देख्नु हुँदो रहेछ। र लेखेको छ, किनकि यसैको निम्ति तिमीहरू बोलाइएका छौ, ख्रीष्टले पनि तिमीहरूका निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूका लागि एउटा उदाहरण छोडी जानुभयो र तिमीहरू उहाँकै पाइलामा हिँड्नुपर्छ। हेर्नुहोस् त, प्रभुले के भन्नुभयो? तिमीहरू उहाँकै पाइलामा हिँड्नुपर्छ। यसले जो दुःख उठाउनु भयो, कष्ट भोग्नुभयो, त्यो पाइलामा तिमीहरू हिँड्नुपर्छ। त्यसलाई तिमीहरूले अब क्रिस्चियन भएपछि कुनै दुःख आउँदैन, कुनै कष्ट आउँदैन, कुनै समस्या नै आउँदैन भन्ने होइन। त्यहाँ चुनौतीहरू आउँछन्, ती चुनौतीहरू, ती समस्याहरू, त्यो समस्याहरूमा तपाईँहरूमा खडा भयौँ भने, फेरि त्यो समस्यासँग हामी हार्यौँ भने, त्यो समस्यासँग हारेर भाग्यौँ भने त हामी आशिषको भागीदार हुँदैनौँ। हामी येशूको चालमा चलेको, उहाँको पाइलालाई पछ्याएको ठहरिँदैन। कष्टहरूमा जिउनु भनेको सधैँभरि दुःख नै भइरहन्छ भनेको होइन, तर जीवनमा कैयौँचोटि प्रभुलाई पछ्याउँदा दुःख कष्टहरू आउँछन्। त्यसको अर्थ हो तपाईँले मैले येशूको पाइला पछ्याउँदैछौँ, येशूको पाइला पछ्याउँदैछौँ, येशूको पाइलालाई पछ्याउँदैछौँ। त्यसैले यो नसोच्नुहोस् कि क्रिस्चियन जीवन एकदमै सरल छ, होइन। कैयौँचोटि चुनौतीहरू आउँछन्, दुःखहरू आउँछन्, कष्टहरू आउँछन्, सतावटहरू आउँछन्, भनाइहरू आउँछन्, खेदोहरू आउँछन्, अपमानहरू आउँछन्, बाधाहरू आउँछन्। काम गर्ने ठाउँमा, सेवामा, सुसमाचारमा, विभिन्न क्षेत्रमा आउन सक्छन् प्रियहरू। तर ती सबै कुरालाई हामी सह्यौँ भने, त्यो कुराहरूमा हामी ठिक प्रकारले प्रभुमा खडा रह्यौँ भने, हामी प्रार्थनासहित परमेश्वरतर्फ हेऱ्यौँ भने र येशूको पाइलामा चल्यौँ भने परमेश्वरले ती सबै कुरा देख्नुहुन्छ र तपाईँ र मलाई आशिष र सफलतामा उहाँले डोर्याउनुहुन्छ। उहाँले कहिल्यै पनि हामीलाई अप्ठ्यारोमा, चुनौतीमा, यद्यपि चुनौतीहरू आए तापनि ती कुराहरूमा त्यही अवस्थामा रहन दिनुहुन्न, तर उहाँले त्यहाँबाट हामीलाई निकाल्नुहुन्छ र हाम्रो जीवनबाट उहाँले अद्भुत महिमा लिनुहुन्छ। बाइबलमा तपाईँले हेर्नुभयो भने त्यहाँ येशूलाई पछ्याउँदा, परमेश्वरलाई पछ्याउँदा विभिन्न व्यक्तिहरूले विभिन्न दुःख कष्ट पाएको थुप्रै उदाहरणहरू पाउनुहुन्छ प्रियहरू। तर परमेश्वर तपाईँहरू मेरो जीवनमा अद्भुत कृपा गर्नुहुन्छ र ती व्यक्तिहरू जसले दुःख पाए, कष्ट उठाए, सङ्कटमा परे, ती व्यक्तिहरूको हात लगाए सुन्न भएन। आज हामी चेलाहरूको विषयमा, अगमवक्ताहरूको विषयमा, प्रभुको दासहरूको विषयमा किन अध्ययन गर्छौँ? कारण यो हो कि उनीहरूले येशूको निम्ति दुःख उठाए, येशूको सुसमाचार प्रचार गरे, येशूको निम्ति कष्ट भोगे। आज त्यही कारणले उनीहरूले इतिहासमा गरेका कुराहरू, उहाँहरूले भोग्नुभएको दुःखहरू हामी प्रेरणाको स्रोतको रूपमा आज अध्ययन गर्छौँ, ती वचनलाई पछ्याउँछौँ, उहाँहरूको जीवनको अनुकरण गर्छौँ र क्रिस्टलाई हामी सही रूपमा पछ्याउँदछौँ। प्रियहरू, त्यसैले जीवनमा आउने दुःखहरू, चुनौतीहरूलाई सहज रूपमा लिनुहोस् र तिनमा प्रार्थना सहित विजयी हुँदै अगाडि बढ्नुहोस् र प्रभुलाई धन्यवाद दिनुहोस्। यो दुःख, यो कष्ट, यो सतावट, यो चुनौतीको लागि पनि म धन्यवाद दिन्छु। भोलिको दिनहरूमा अरू चुनौतीहरू आउनेछन्, अरू सङ्कटहरू आउनेछन्, अरू समस्याहरू आउनेछन्, अरू कठिनाइहरू आउनेछन्। त्यसको बिचमा पनि जब तपाईँ र म येशूको पाइलामा चल्छौँ, त्यो इमान्दारितामा चल्छौँ, त्यो धार्मिकतामा चल्छौँ, पवित्रतामा चल्छौँ र येशूलाई पछ्याउँछौँ, ती कठिनाइहरू केही दिनको लागि मात्रै हुन्, तर परमेश्वरले हामीलाई त्यसबाट अझै माथिल्लो स्तरमा, अझै माथिल्लो स्तरमा, अझै माथिल्लो स्तरमा लानुहुन्छ। आमेन। तेस्रो कुरा, सेवा गर्दा, परमेश्वरको सेवा गर्दा विभिन्न चुनौतीहरू आउन सक्छन्। यहाँ दोस्रो तिमोथी 2:10-12 पढ्नेछु। यहाँ यसरी लेखिएको छ, सेवा गर्दा पनि चुनौतीहरू आउन सक्छन्। मण्डलीको सेवा गर्दा अथवा विभिन्न सेवाहरू, सामाजिक सेवा गर्दा अथवा सुसमाचारको सेवा गर्दा अथवा वचनको सेवकाई गर्दा अथवा अरू विभिन्न प्रकारको सेवाहरू, त्यहाँ परमेश्वरको वचनमा अथाह सेवा पाउँछौँ। ती सेवाहरू गर्दा, दान वरदानलाई प्रयोग गरेर प्रभुको महिमा गर्दा त्यहाँ चुनौतीहरू आउन सक्छन्। दोस्रो तिमोथी 2:10-12 यसरी लेखेको छ, यसकारण चुनिएकाहरूका खातिर म हरेक कुरा सहन्छु, ताकि तिनीहरूले पनि अनन्त महिमासित ख्रीष्ट येशूमा भएको मुक्ति प्राप्त गर्न सकुन्। यो भनाइ निश्चित छ, यदि हामी उहाँसँग मरेका छौँ भने उहाँसँगै जीवित हुनेछौँ। हामीले सह्यौँ भने हामी पनि उहाँसँगै राज्य गर्नेछौँ। हामीले उहाँलाई इन्कार गर्यौँ भने उहाँले पनि हामीलाई इन्कार गर्नुहुनेछ। हामीले सह्यौँ भने यो भनाइ निश्चित छ कि हामी उहाँसँग मरेका छौँ, उहाँसँगै जिउनेछौँ। हामीले सह्यौँ भने उहाँसँगै उहाँको राज्यमा हामीले प्रवेश पाउनेछौँ। यदि हामीले उहाँलाई इन्कार गर्यौँ भने त उहाँले पनि हामीलाई इन्कार गर्नुहुन्छ प्रियहरू। त्यसैले प्रभुलाई कहिले पनि इन्कार गर्ने कुरामा हामी जानु हुँदैन। जहिले पनि प्रभुलाई पछ्याउने कुरामा, प्रभुलाई आदर गर्ने कुरामा, प्रभुलाई प्रशंसा गर्ने कुरामा, प्रभुको महिमा गर्ने कुरामा हामी लाग्नुपर्छ प्रियहरू। हामी कहिले पनि दायाँ बायाँ गर्नु हुँदैन, किनकि परमेश्वर अद्भुत प्रभु हुनुहुन्छ, उहाँले अचम्मको काम गर्नुहुन्छ प्रियहरू। र हाम्रो जीवनमा चुनौतीहरू आउँछन्, चुनौतीहरू आउँदाखेरि, कठिनाइहरू आउँदा, सतावट आउँदा यदि हामीले प्रभुलाई इन्कार गर्यौँ भने त उहाँले पनि हामीलाई इन्कार गर्नुहुन्छ। यहाँ लेखेको छ, उहाँले पनि हामीले इन्कार गर्यौँ भने उहाँले पनि हामीलाई इन्कार गर्नुहुनेछ। सेवा गर्न सजिलो छैन। तपाईँले हेर्नुभयो भने हामीले गएको कैयौँ वर्षदेखि सेवकाईमा छौँ, सेवा गर्दैछौँ। सेवा गर्नको लागि थुप्रै चुनौतीहरू आउँछन्, बाधाहरू आउँछन्, भनाइहरू आउँछन्, समाजको खेदोहरू, सतावटहरू आउँछन्। कैयौँचोटि विश्वासीलाई बुझाउन पनि कैयौँचोटि गाह्रो हुन्छ, कैयौँ कुरामा समस्याहरू आउँछ। आफ्नो मात्रै होइन, अरूको, मण्डलीको जो सेवामा छौँ ती व्यक्तिहरूको, सेवा लिने व्यक्तिहरूको जीवनमा पनि चुनौतीहरू आउँछन् प्रियहरू। चुनौतीहरू आउँदै आउँदैन भन्ने होइन, तर हामी जब यी चुनौतीको बिचमा पनि, सेवा गर्दा आउने चुनौतीहरूको बिचमा पनि जब हामी येशूको पक्षमा खडा हुन्छौँ, उहाँको वचनमा रहिरहन्छौँ, उहाँले जो हाम्रो जीवनमा जो काम गर्न चाहनुभएको छ त्यो कामको निम्ति हामी प्रभुलाई अर्पण गर्छौँ, उहाँको निम्ति जिउँछौँ, तब परमेश्वरले हाम्रो जीवनमा कृपा गर्नुहुन्छ। यहाँ लेखेको छ, यो भनाइ निश्चित छ, यदि हामी उहाँसँग मरेका छौँ भने उहाँसँग पनि जिउनेछौँ। यानि कि यसको अर्थ हो, हामीले सह्यौँ भने हामी पनि उहाँसँगै राज्य गर्नेछौँ। यानि कि लेखेको छ, यदि तपाईँले मैले सह्यौँ भने, हामी जिद्दी गयौँ, घमण्ड गऱ्यौँ, ततमम गऱ्यौँ, लड्न गयौँ, ए तँभन्दा म के कम, यस्तो उस्तो, तेरो धर्मभन्दा मेरो धर्म ठुलो, यस्तो खालको कुरा गऱ्यौँ भने त त्यसले हामीलाई फाइदा गर्दैन, त्यसले झगडा ल्याउँछ, त्यसले विवाद ल्याउँछ। हामीले ठुलो सानोको कुरा गर्न हुँदैन। हामी जहिले पनि येशूको बारेमा प्रचार गर्न सक्छौँ, येशूको सेवा गर्न सक्छौँ। उहाँले बताउनु भए अनुसार उहाँको वचन पालन गरेर उहाँको महिमा गर्दै अगाडि जाने कुरा हो प्रियहरू। अनि उहाँको निम्ति धेरैचोटि सहनु पर्छ, सहेर हामी जित्छौँ। हामी लडेर जित्दैनौँ, हामी प्यार प्यार बोलेर जित्दैनौँ। हामीले कसरी जित्ने रहेछौँ? हामीले सहेर। यहाँ लेखेको छ 12 पदमा, हामीले सह्यौँ भने हामी पनि उहाँसँगै राज्य गर्नेछौँ। हामीले सह्यौँ भने सेवामा धेरैचोटि सहनुपर्छ। त्यसले गर्दा परमेश्वरको सेवा गर्दा पनि तपाईँ र मेरो जीवनमा चुनौतीहरू आउँछन्, अप्ठ्यारोहरू आउँछन् प्रियहरू।
सेवकाईको दौरानमा प्रभुमा जिउँदाखेरि, प्रभुमा हिँड्दाखेरि, प्रभुको महिमा गर्दा चुनौतीहरू आउँछन्। तपाईँ जहाँ बस्नुहुन्छ, तपाईँको टोल छिमेकमा, तपाईँको परिवारबाट, तपाईँको समाजबाट, देशका नियम कानुनहरू बिग्रेर नियम कानुनहरू चाहिँ हाम्रो विरुद्धमा बनाइएर हामीमाथि राज्यले पनि सतावटहरू ल्याउन, दुःख खेदो ल्याउन सक्छ। मैले भर्खरै न्युजमा सुन्दै थिएँ, इन्डियाको इलाहाबादमा एउटा हाइकोर्टले त्यहाँ एउटा निर्णय गरेको छ कि त्यहाँ चाहिँ मानिसहरूलाई चाहिँ क्रिस्चियन बन्नको लागि रोक भनेर। यहाँसम्मको उत्तर प्रदेशको सरकारले मण्डलीहरू बन्द गरिदेऊ, यो बन्द गरिदिने, यो प्रकारको सम्म उसले चाहिँ विज्ञप्तिहरू निकाल्ने कोसिस गर्दैछ। भनेको संसारमा धेरै सतावटहरू छन्, हाम्रो देशको मात्रै कुरा गरेको छैन। त्यहाँ नर्थ कोरियामा जानुहोस्, इरानमा जानुहोस्, इराकमा जानुहोस्, सिरियामा जानुहोस्, अरू पनि विभिन्न देशहरूमा, यमनमा जानुहोस्, अरबी देशहरूमा जानुहोस्, अरू पनि संसारका विभिन्न देशहरूमा त्यहाँ इसाईहरूलाई अझै धेरै सतावट छ, अझै धेरै कठिनाइ छ। अनि हाम्रो देशमा पनि विभिन्न प्रकारका सतावटहरू छन् प्रियहरू। त्यसको बावजुद पनि मानिसहरू परमेश्वरको सेवा गर्छन्। केही पाइन्छ कि भनेर होइन, तर येशूबाटको अनुग्रह प्राप्त गर्न, येशूले जुन जीवन दिनुभयो त्यो प्रति कृतज्ञता जाहेर गर्दै उहाँको निम्ति केही गर्न, उहाँको राज्य विस्तारको निम्ति केही गर्नको लागि मानिसहरूलाई त्यो वचनले, प्रभुको प्रेमले प्रेरणा दिन्छ, उत्साह दिन्छ र मानिसहरू त्यो काम गर्छन्। र आज हामी पनि गर्छौँ, तपाईँ पनि कतिजना गरिराख्नु भएको छ। तर म तपाईँलाई वचनद्वारा यही उत्साह दिन चाहन्छु, जतिसुकै दुःख आए पनि, कष्ट आए पनि, चुनौती आए पनि प्रभुलाई पछ्याउन, प्रभुको सेवा गर्न, सुसमाचार प्रचार गर्न, भलाइ गर्न, असल काम गर्न, इमान्दार बन्न, सेवा गर्न नछोड्नुहोस्। किनकि परमेश्वरले तपाईँ मेरो जीवनमा आशिष ल्याउनुहुन्छ र यही कुरामा हाम्रो जीवनको निम्ति उहाँबाटको सफलता र अथाह आशिषहरू तपाईँ मेरो निम्ति राखिएको छ। म अन्तिम पद पढेर वचनलाई अन्त्य गर्नेछु। मर्कुस 10 अध्यायको 29 र 30 आउनुहोस्। यहाँ लेखेको छ, येशूले भन्नुभयो, येशूले के भन्नुभयो? साँच्चै म तिमीलाई भन्दछु, जसले मेरो निम्ति र सुसमाचारको खातिर घर वा दाजुभाइ वा दिदीबहिनी वा आमा बुवा वा छोराछोरीहरू जग्गा जमिन छोड्छ, त्यसले सतावटको साथसाथै 100 गुणा बढी दाजुभाइ, घर, दाजुभाइ, दिदीबहिनी, आमा, छोराछोरी, जग्गा जमिन यसै समयमा पाउनेछ र आउँदो युगमा अनन्त जीवन पनि पाउनेछ। आमेन। यानि कि प्रभुमा जब तपाईँहरूमा सतावट पाउँछौँ, येशूको वचनले भन्छ, यदि कोही मानिसले, साँच्चै म तिमीलाई भन्दछु, येशूले भन्नुभयो मेरो निम्ति भनेको येशूको निम्ति सुसमाचारको खातिर उहाँको सेवा गर्दा, उहाँमा इमान्दारितापूर्वक जिउँदा कतिचोटि हामीले परिवार छोड्नु परेको होला, खेदोहरू सतावटहरू खानु परेको होला, कतिले हामीलाई घरबाट परिवारबाट निकालिदिएका होलान्, विभिन्न प्रकारको सतावटहरू आएको होला, हामी कतिचोटि बुवा आमाबाट वञ्चित भएका होला। तर त्यसको बिचमा पनि जब हामी येशूको पछि हिँड्छौँ, येशूलाई महिमा दिन्छौँ, कतिचोटि आफ्नै दाजुभाइले आफ्नै दिदीबहिनीले खेदो गरे पनि, बुवा आमाले खेदो गरे पनि, श्रीमानले खेदो गरे पनि, श्रीमतीले खेदो गरे पनि, अथवा विभिन्न परिस्थितिहरूबाट, विभिन्न यातनाहरूबाट, विभिन्न समस्याहरूबाट भएर हामी जानु पर्दा पनि जब हामी परमेश्वरलाई महिमा दिन्छौँ, प्रभुलाई छोड्दैनौँ, प्रभुलाई त्याग्दैनौँ, प्रभुलाई पछ्याउँछौँ, प्रभुको बाटोमा हिँड्छौँ, अनि त्यहाँ सतावट आउँछ नै। मैले अघि भने, येशू प्रभुलाई पछ्याउने मानिसहरू, प्रभुमा जिउने मानिसहरू, प्रभुलाई पछ्याउने मानिसहरूको जीवनमा सतावटहरू आउँछन्, सतावटहरू आउँछ, चुनौतीहरू आउँछ, कठिनाइहरू आउँछ। त्यसको बिचमा पनि हामी परमेश्वरमा अगाडि बढ्यौँ भने, हामीले सह्यौँ भने, हामीले प्रभुलाई महिमा दियौँ भने, हामी झुकेनौँ भने, हामी ततमम गरेनौँ भने, हामीले झगडा गरेनौँ भने, हामीले अरूलाई खसालेनौँ भने, हामी परमेश्वरको वचनमा रह्यौँ, प्रभुको राज्य विस्तारको निम्ति हामीले काम गऱ्यौँ भने, यहाँ लेखेको छ ती व्यक्तिहरूले यसै समयमा 100 गुणा बढी आमा बुवा दाजुभाइ दिदीबहिनी अनि साथमा जग्गा जमिन चाहिँ गुमेको छ, ती सबै कुरा पाउनेछन् र आउने युगमा उनीहरूले अनन्त जीवन पनि प्राप्त गर्नेछन्। यसको अर्थ हो, प्रभुमा हिँड्दा, प्रभुमा जिउँदा, प्रभुमा लाग्दा त्यहाँ केही पनि गुम्दैन। केही समयको लागि हामीलाई दुःख होला, कष्ट होला, तर त्यसको बदलामा परमेश्वरले सयौँ गुणा बढी दिनुहुन्छ। आमेन। त्यसैले प्रभुको सेवा गर्न, प्रभुको महिमा गर्न, प्रभुमा हिँड्न, परमेश्वरलाई प्रशंसा दिन, उहाँको बोलावटलाई पुरा गर्न, उहाँमा अझै गहिरिन, आत्मिक रूपमा बढ्न, उहाँको चाह गर्न, उहाँको महिमा गर्न नछोड्नुहोस्। र दुःख आयो भन्दैमा, कष्ट आयो भन्दैमा, सानो पानी आयो भन्दैमा, झरी पर्यो भन्दैमा, बाटो हिलो भयो भन्दैमा, अलिकति दुःख चाहने यो कामना गर्नुहोस्। प्रभुले तपाईँहरूमा हरेकलाई जाँच्नुहुन्छ प्रियहरू। त्यो सङ्कटमा, त्यो समस्यामा, त्यो चुनौतीमा, त्यो विभिन्न प्रकारको समस्याको बावजुद पनि परमेश्वरमा अगाडि बढ्न चाहन्छ, उहाँमा जिउन चाहन्छ, उहाँलाई महिमा दिन चाहन्छ, उहाँको सेवा गर्न चाहन्छ। ती व्यक्तिहरूको लागि परमेश्वरले अद्भुत काम गर्नुहुन्छ। उनीहरूको जीवनमा आशिष ल्याएरै छोड्नु।